भारतीय दलित आन्दोलन, अम्बेडकर र अन्य धारा। जात व्यवस्था भारतमा किन सबैभन्दा क्रूर र जटिल छ? जात व्यवस्थाको निर्माण र त्यसलाई लागू गर्ने काम, त्यसलाई अगाडि बढाउन त्यसको पक्षमा विचार र संस्कृति निर्माण गर्ने काम, अझै त्यसभन्दा अगाडि बढेर त्यसलाई दार्शनिक धार्मिक रूप दिने काम नै भारतमा भएको हुनाले जात व्यवस्थाका सबैभन्दा भयानक र सबै खालका क्रूरता एवं विशेषता भारतमै देखा पर्नु स्वाभाविक हो। अर्को कुरा, जात व्यवस्थाको विरुद्ध गौतम बुद्ध र महावीर, त्यसमा पनि मुख्यतः गौतम बुद्धको विचारले भारतीय समाजमा व्यापक स्तरमा नयाँ जागरण ल्याएको देखिन्छ। प्राक मौर्यकाल ईसापूर्व 300 सम्ममा पुग्दा जात व्यवस्थामा आधारित चिन्तन र संरचना व्यापक स्तरमा सङ्कटग्रस्त स्तरमा पुगेको इतिहासकारहरू बताउँछन्। त्यसपछि राजा मनुको काल ईसापूर्व 200मा धराशायी हुन पुगेको जात व्यवस्थालाई पुनर्स्थापित गर्न पहिलेभन्दा झनै कठोर नियम र नीति बनाएर लागू गरियो। त्यो बौद्ध मार्गीहरूसँगको एक प्रकारको प्रतिशोधका कारण र रूपमा समेत देखा परेको बुझिन्छ। त्यसपछि झन् शङ्कराचार्यहरूको समय आएपछि जात व्यवस्थालाई व्यवस्थित गर्न चार पीठ अर्थात् चार विश्वविद्यालय नै बनाएर जात व्यवस्थालाई कठोरतातिर लगेको देखिन्छ। यो सन्दर्भले पनि भारतमा जात व्यवस्था क्रमशः कठोर बन्दै लागू हुन पुगेको हो। नेपालमा जात व्यवस्था नभएको जनजातिको एक तिहाई जनसङ्ख्या उपस्थित हुने पनि नेपाली समाजमा जात व्यवस्था भारतको भन्दा सापेक्षतामा कम कठोर पाइन्छ। जनजातिको घनत्व कम भएका तराई क्षेत्रमा बढी कठोर र जनजाति बढी भएको पहाडी क्षेत्रमा तराईमा भन्दा सापेक्षतामा कम कठोर देखिनुले पनि जनजाति समाजको संस्कृतिको प्रभावले काम गरेको बुझ्न कठिनाइ पर्दैन। पहाडमै पनि भेरी काटेर पश्चिमतिरको पहाडमा जात व्यवस्था कठोर छ, किनभने जनजाति समाज त्यहाँ नगण्य छ। फेरि भेरी नदीबाट जति पूर्वतिर अगाडि बढ्यो त्यति नै धेरै जनजाति समाज पनि बढ्दै जान्छ र जात व्यवस्थाको कठोरता पनि सापेक्षतामा कम कम हुँदै गएको देखिन्छ। भारतमा चाहिँ जात व्यवस्थामा ढाली नसकेको जनजातिहरूको आबादी नेपालकै जस्तो ठूलो सङ्ख्याको रहेको छैन। त्यस अवस्थाले जात व्यवस्थालाई कमजोर तुल्याउने गरी प्रभाव पार्न पनि सक्ने अवस्था रहेन। भारतको राजनीतिक इतिहासमा कहिले मुस्लिम शासक आए, कहिले बेलायती शासक, तर जात व्यवस्था उस्तै किन रह्यो? भारतमा विभिन्न राज्यमा मुस्लिम शासकले कतै थोरै समय कतै लामो समय शासन गरे। त्यस क्रममा बलजफ्ती पनि ठूलो सङ्ख्यामा हिन्दूहरूको इस्लामीकरण गरियो भनेर इतिहासमा भन्ने गरिन्छ। यो प्रसङ्ग बेग्लै भयो, तर यहाँ बुझ्नुपर्ने अनिवार्य विषय के हो भने बाहिरबाट आएर शासन गर्ने शासकहरू त्यस समाजमा अन्याय, अत्याचार, विभेद अन्त्य गर्न आएका हुँदैन, बरु त्यहाँको बहुसङ्ख्यक जनतालाई लुटेर आफू समृद्ध बनेर शासन गरिरहन आएका हुन्छन्। त्यसो गर्नका निम्ति उनीहरूले त्यस समाजको हर्ताकर्ता वर्गलाई आफूसँग जोड्नु जरुरी हुन्छ। मुस्लिम शासक थिए भन्नुको मतलब हिन्दू समाजका हर्ताकर्तासहितको समर्थनमा उनीहरू राज्य सञ्चालनमा थिए। त्यस समाजमा हर्ताकर्ता हिन्दूको स्वार्थ विरुद्ध गएर त आफ्नो शासन नै उनीहरूको दीर्घजीवी हुने सम्भावना हुँदैन थियो। मुस्लिम शासकलाई पनि मुख्य चाहिएको त आम्दानी हो। दलित अथवा समाजको पीँधको मानिसको मुक्ति भएर उनीहरूको शासनलाई फाइदा हुनेवाला थिएन। त्यसैले मुस्लिम शासकद्वारा शासित हिन्दू समाजको सामाजिक संरचना भत्काउन उनीहरूले मूलत भूमिका खेलेनन्। त्यसैगरी इस्ट इन्डिया कम्पनी हुँदै अङ्ग्रेजहरू भारतमा शासक बन्दा उनीहरूले पनि सबैभन्दा पहिले आफ्नो हात लिएको भनेको त्यहाँको हिन्दू समाजको शासक वर्गकै हिस्सालाई हो। उनीहरूको उद्देश्य पनि बहुसङ्ख्यक भारतीयलाई लुट्नु रहेकाले समाजको पिँधमा रहेका दलित र श्रमजीवीको मुक्ति मुख्य कार्यसूचीमा पर्ने कुरा नै होइन। संस्कृतिको तहमा छुवाछुत जस्ता चिज अङ्ग्रेजलाई अस्वाभाविक र बेठिक लाग्ने हुनाले त्यहाँ प्रथा विरुद्ध उनीहरूले केही प्रयत्न गरेको देखिन्छ। सानो सङ्ख्यामा सीमित कुप्रथा जस्तै सती प्रथा जस्ता कुरालाई प्रतिबन्ध नै लगाउन सफलता पनि उनीहरूले पाएका देखिन्छन्। जात व्यवस्था त सानो सङ्ख्याको समस्या थिएन, त्यो त सिँगै समाजको संरचना थियो। अर्को कुरा, अङ्ग्रेज भारतीय समाजमा सबैभन्दा अगाडि बढेको र समाजका मुख्य हर्ताकर्ता ब्राह्मण र राजपूतलाई साथमा नलिई आफ्नो शासन चलाउन सक्दैनथे। राजपूत र ब्राह्मणहरूको असहमति झेलेर जात व्यवस्थाका विरुद्ध गएर अङ्ग्रेजको राजनीतिक र आर्थिक उद्देश्य पूरा हुँदैनथ्यो। उनीहरू सन् 1930 पछि भारतका दलितबारे केही सुधारात्मक कार्यक्रम लागू गर्न चाहन्थे, तर स्वतन्त्रता सङ्ग्रामका निम्ति लडिरहेका भारतीय ब्राह्मण र राजपूत समुदायबाट आएका नेताहरूको सहमतिमा मात्रै। ब्राह्मण राजपूत नेताहरू अङ्ग्रेजले अघि सार्न खोजेको साधारण सुधारको प्याकेज पनि जस्ताको तस्तै लागू गर्न दिने पक्षमा कहिले पनि भएन। यसरी अङ्ग्रेजको भारतलाई शोषण गर्ने अभिप्राय नै मुख्य भएकाले उनीहरूले भारतको शासक कथित हिन्दू उच्च जातलाई साथमा लिएर त्यो काम गर्नुपर्ने आवश्यकताले गर्दा उनीहरू आधारभूत रूपमा जात व्यवस्था विरुद्ध गएनन्। बीआर अम्बेडकर भारतको दलित आन्दोलनमा कस्ता व्यक्तित्व हुन्? भीमराव रामजी अम्बेडकर सन् 1891 देखि 1956 मध्य प्रदेशको अछुत मानिने महार जातको परिवारमा बाबुआमाको चौथो सन्तानका रूपमा जन्मिएका थिए। उनको परिवार पुर्खादेखि नै ब्रिटिस भारतीय सेनामा थिए। उनका बाबु रामजी मालोजी सकपाल सेनामा सुबेदारसम्म भएका थिए। साथै अङ्ग्रेजी र हिन्दीमा डिग्री हासिल गरेका व्यक्ति थिए। अम्बेडकरकी आमा भीमाबाई मुरवादकरको मृत्युपछि उनका बाबु महाराष्ट्रमा बसाइ सरे। उनीहरूको पुर्ख्यौली थलो महाराष्ट्रकै आम्बडवे भन्ने स्थान थियो। त्यही ठाउँको नामबाट अम्बेडकरका बाबुले आफ्नो परिचयका रूपमा सकपालको सट्टा अम्बेडकर लेख्न थाले। अम्बेडकरले मुम्बईबाटै म्याट्रिक पास गरेर त्यो बेलासम्म भारतमा दलितबाट म्याट्रिक पास गर्ने उनी पहिलो व्यक्ति थिए। त्यसबापत उनलाई समाजले सम्मान पनि गरेको थियो। त्यही सम्मान कार्यक्रममा नै महाराष्ट्रका एकजना बौद्ध विद्वानले आफूले लेखेको बुद्धको जीवनी अम्बेडकरलाई उपहार दिएका थिए। तत्कालीन बडोदा राज्यका महाराजा सयाजीराव गायकवाड तृतीयबाट संयुक्त राज्य अमेरिकामा अध्ययनका लागि सन् 1908मा अम्बेडकरले छात्रवृत्ति प्राप्त गरे। त्यसपछि उनले अमेरिकाको कोलम्बिया विश्वविद्यालय र बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्स दुवैबाट अर्थशास्त्रमा PhD गरे। साथमा कानुनको पनि डिग्री हासिल गरे। फर्केर केही समय सरकारी जागिरमा रहे, प्राध्यापन पनि गरे र पछिल्लो कालमा पेसागत रूपमा मूलत वकालतमा बढी क्रियाशील रहे। सन् 1920सम्म पुग्दा भारतीय राजनीतिमा उनले कथित अछुतहरूको मुद्दालाई व्यापक रूपमा उठाउन सुरु गरिसकेका थिए र सन् 1920मा उनले मूकनायक नामक साप्ताहिक पत्रिका मार्फत आफ्नो विचारलाई देशव्यापी बनाउन सुरु गरे। सन् 1924मा अछुतहरूको बहिष्कृत कार्यकारिणी सभा नामक सङ्गठन गठन गरेर औपचारिक रूपमा दलितको सङ्गठित राजनीति सुरुवात गरे। सन् 1927मा उनको नेतृत्वमा त्यस सङ्गठनको आयोजनामा महाड भन्ने स्थानमा तलाउको पानी उभाउने सङ्घर्ष भयो। हजारौँ दलितले त्यसमा भाग लिए। कार्यक्रम सकिएपछि गैर दलितको आक्रमणबाट सयौँ दलित घाइते हुन पुगे। यो एउटा ठुलो घटना थियो। यस्तै भारतीय राजनीतिमा अम्बेडकर र दलित आन्दोलनलाई राजनीतिको केन्द्र भागमा ल्याइ पुर्याउने काम गरियो। त्यसपछिका दिनमा भारतीय स्वतन्त्रता सङ्ग्रामको राजनीतिभित्र जसरी मुस्लिम राजनीतिले एउटा बेग्लै स्थान बनाएको थियो, त्यसरी नै दलित राजनीतिले एउटा छुट्टै स्थान बनाउन सफल भयो। त्यसपछि अङ्ग्रेजहरू महात्मा गान्धी, मोहम्मद जिन्नालाई सन्तुलन गर्न खोज्थे भने त्यसपछिका दिनमा दलितहरूको प्रतिनिधिका रूपमा अम्बेडकरलाई पनि सन्तुलनभित्र एउटा स्थान दिनुपर्ने अवस्था विकसित भयो। त्यस क्रममा ब्रिटिसहरूले लन्डनमा आयोजना गरेको वार्ता सम्मेलनहरूमा पनि प्रतिनिधिका रूपमा अम्बेडकरलाई बोलाउने स्थितिसम्म बन्यो। सन् 1930मा दलितको दोहोरो मतदानको अधिकार भएको कानुन अङ्ग्रेजले प्रस्तावित गरे, तर महात्मा गान्धी त्यस विरुद्धमा उभिए। गान्धीले त्यस ऐन विरुद्धमा सन् 1934मा महाराष्ट्रको पुणेमा अनसन सुरु गरे। दलितलाई दोहोरो मतदानको अधिकार दिँदा हिन्दू समाजमा फुट आउने भन्ने तर्क गान्धीले राखेका थिए। अम्बेडकर भने आफ्नो प्रतिनिधि आफैले छान्न पाउने त्यस प्रस्तावित ऐनले दलितहरूको राजनीतिमा सशक्तिकरण हुन्छ भन्ने मान्दथे। वास्तवमा त्यो ऐन दलितको हितमा थियो। महात्मा गान्धीले आमरण अनसन गरेका हुनाले देशव्यापी रूपमा उनको जीवन रक्षाका निम्ति कुनै न कुनै सम्झौता गर्नुपर्ने दबाव अम्बेडकरमाथि पर्यो र अन्ततः चुनावमा केही प्रतिशत सिट दलितका निम्ति छुट्याउने तर ब्रिटिसहरूले प्रस्ताव गरेको ऐन चाहिँ लागू नगर्ने सम्झौता गान्धी र अम्बेडकर बीच भयो। त्यसलाई पुना सम्झौता, पुना प्याक्ट भनिन्छ। यस प्रकार भारतीय राष्ट्रिय कङ्ग्रेस र अम्बेडकरले नेतृत्व गरेको दलित आन्दोलनबीच निरन्तर द्वन्द्व र सङ्घर्ष चल्दै गयो। अम्बेडकर काङ्ग्रेस पार्टीलाई ब्राह्मणहरूको पार्टी भन्थे र जात व्यवस्था रहिरहने हो भने दलितका निम्ति अङ्ग्रेजको शासनबाट आउने स्वतन्त्रताको पनि अर्थ नरहने ठान्थे। उनी भारतबाट टुक्रिएर पाकिस्तान बनाएर भन्दा भारतमै अधिकारसहित बस्दा नै मुस्लिमहरूको प्रगति हुन सक्ने विचार राख्थे। भारत स्वतन्त्र भएपछि उनी मात्र निर्दलीय कानुन मन्त्री बन्न पुगेका थिए। उनकै अध्यक्षतामा स्वतन्त्र भारतको नयाँ संविधान बनाउने समिति गठन भएको थियो। समितिमा रहेका सदस्यहरूमध्ये केहीको मृत्यु, केही सहभागी हुन नसक्ने गरी बिरामी आदि कारणले संविधान निर्माणको सबैजसो काम अम्बेडकरबाट नै सम्पन्न हुनुपर्ने स्थिति बनेको थियो। उनको नेतृत्वमा बनी सन् 1949मा पारित भई सन् 1950को 26 जनवरी लागू भएको अहिलेको भारतको संविधानमा दलित र पछाडि पारिएका विभिन्न समुदायलाई सरकारी नोकरी, सरकारी विश्वविद्यालय लगायत क्षेत्रमा केही प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ। साथै छुवाछुत भेदभावलाई दण्डनीय बनाइएको छ। राज्यलाई धर्मनिरपेक्ष बनाइएको छ। सन् 1936मा जातपात तोडक मण्डलले आयोजना गरेको कार्यक्रमका लागि अम्बेडकरले लेखेको सम्बोधन लेख जातको उन्मूलन, एनिहिलेसन अफ कास्ट, उनको सर्वाधिक चर्चित मध्येको एक रचना हो। त्यही रचनामा उनले हिन्दू धर्म त्याग गर्ने कुरा बताएका छन्। अम्बेडकर धार्मिक प्रवृत्तिका मानिस थिए। उनी मार्क्सवाद र कम्युनिजमको पक्षमा थिएनन्। वर्ग सङ्घर्षको सिद्धान्तले भारतमा काम नगर्ने उनको ठम्याइ थियो। उनी राजनीतिमा बल प्रयोगको सिद्धान्तलाई मान्दैनथे। पुँजीवादी व्यवस्थाभित्रै केही सुधारात्मक संरचना र नीति खडा गरेर दलितहरूको मुक्ति प्रक्रिया अगाडि बढाउन नै संविधान बनाउने बेलासम्म उनले भूमिका खेले। अम्बेडकरका सम्पूर्ण रचनालाई महाराष्ट्र सरकारले अङ्ग्रेजी, हिन्दी र अन्य भाषामा 14 भागसम्म प्रकाशित गरेको पाइन्छ। उनको श्रीमती रमाबाई अम्बेडकरले सन् 1935मा मृत्यु भएको 13 वर्षपछि ब्राह्मण समाजमा हुर्किएकी चिकित्सक सविता अम्बेडकरसँग सन् 1948मा उनको विवाह भएको थियो। सन् 1936मा हिन्दू धर्म त्याग गर्ने बताएका अम्बेडकरले आफ्ना केही लाख समर्थकहरूसहित सन् 1956मा बौद्ध धर्म ग्रहण गरेका थिए। उनीसँगै उनकी श्रीमती सविताले पनि बौद्ध धर्म ग्रहण गरेकी थिइन्। बौद्ध धर्म ग्रहण गर्दै अम्बेडकरले आफू बाँचुन्जेल बौद्ध धर्मको प्रचार गर्ने र नयाँ नवयानका रूपमा बौद्ध धर्मलाई अगाडि बढाउने बताएका थिए। त्यसको केही महिनापछि उनको मृत्यु भयो। अम्बेडकरले बुद्ध धर्म त अँगाले, दलित मुक्तिका सन्दर्भमा के बुद्धका विचारहरू पूर्ण छन्? बुद्धले 1 ईश्वरको अस्तित्वलाई अस्वीकार गरेर जीवन तथा प्रकृतिमा हुने प्रत्येक घटना यही जगतको कार्यकारणले हुने बताए। दर्शनमा यो नै बुद्धको सबैभन्दा ठूलो योगदान थियो, जुन भौतिकवाद उन्मुख दर्शन हो। 2. आफ्नो त्यही दर्शनको आलोकमा मूर्तिपूजा, वर्ण व्यवस्था, जातपात, भाग्यवाद, कर्मफलवादको विरोध गरे। सामाजिक क्षेत्रमा त्यति बेलाका निम्ति त्यो ठूलो क्रान्तिकारी कदम थियो। 3. मानिसले आफ्नो अन्तर्जगत अर्थात् मनलाई सुकार्यतिर केन्द्रित गरिरहन मनको अभ्यास विधि ध्यानको विकास गरे। यो बुद्धको अर्को महत्त्वपूर्ण खोज थियो। 4. समाजलाई बाटो देखाउन चाहने अगुवाहरू निजी सम्पत्ति, लोभ, कामको लालसा आदिबाट मुक्त भई समुदायमा निर्भर भएर सङ्घमा सेवकका रूपमा रहनुपर्ने दिशा निर्देश गरे। यो विषय हरेक युगमा आफ्नो सापेक्षतामा लागू गर्नै पर्ने सर्वकालीन विषय हो। 5. मानिसहरूबीच अहिंसा र निरपेक्ष शान्तिको दृष्टिकोण अघि सारे। 6. सच्चरित्र निर्माणका निम्ति चोरी नगर्नु, झुटो नबोल्नु प्रकृतिका नीति वचनहरू पनि महत्त्वपूर्ण नै मानिन्छन्। 7. सबै धर्मका प्रवर्तकहरूले आफूलाई ईश्वर वा ईश्वरको प्रतिनिधि बताएका थिए, तर बुद्धले आफू केवल पथ प्रदर्शक मात्र भएको बताए। यस प्रकार बुद्ध आफ्नो समयका क्रान्तिकारी दार्शनिक, विचारक र समाजको जागरणकर्ता थिए। उनका विचारमा टेकेर त्यसलाई धर्मको रूप दिनुभन्दा पहिले बुद्धको अभियान वैचारिक र सामाजिक जागरणको अभियान थियो। पछि धर्मका रूपमा नाना भाँतिका पन्थहरू विकास गरिँदै लैजाँदा पुनर्जन्मको रूढी समेत कतिपय पन्थमा विकृत रूपमा थपिँदै लग्यो। हुँदाहुँदा त कर्मकाण्डहरू समेत जोडियो। आज बौद्ध धर्मका रूपमा जे छ त्यो कैयौँ मानेमा बुद्धको जागरण अभियानभन्दा पनि रूढिगत सम्प्रदायका रूपमा विकसित र व्यवहारबद्ध पाइन्छ। बुद्ध र बुद्धका विचारलाई बुझ्दा 2600 वर्ष अघिको समाजको सापेक्षतामा बुझ्न आवश्यक छ। त्यति बेलाको विज्ञान, त्यति बेलाको समाजशास्त्र लगायत ज्ञानका विभिन्न शाखामा भएको प्रगतिको सापेक्षतामा बुझ्नु नै वैज्ञानिक बुझाइ हुन्छ। त्यति बेलाको समग्र ज्ञानको सापेक्षतामा नै बुद्धले पनि सोच्न सक्ने हुनाले उनका विचारमा सीमा र समस्या हुनु पनि स्वाभाविक हुन्छ भनेर मान्नुपर्ने हुन्छ। दार्शनिक रूपमा भौतिकवादी दिशामा बुद्धको अडान रहे पनि समाजको निर्माण, सञ्चालन र परिवर्तनका सन्दर्भमा उनका विचार मूलत आदर्शवादी नै ठहर्छन्। त्यति बेला भौतिकवादको व्यापक विकास नभएको परिप्रेक्ष्यमा यस्तो हुनु अस्वाभाविक पनि होइन। समाज वर्गहरूमा विभाजित थियो, राज्य वर्गीय थियो, वर्ग सङ्घर्षले समाजलाई अघि बढाइरहेको थियो। तब हिंसा र निरपेक्ष शान्ति कसरी सम्भव हुन्थ्यो र? वर्गीय समाज स्वयं झुटमा उभिएको थियो भने त्यहाँ झुटो नबोल भन्ने कुरा आम समाजले कसरी लागू गर्न सक्थ्यो र? बढीमा त्यो त भिक्षुहरूका लागि मात्र सम्भव थियो। सिँगै समाज भिक्षु त हुन सम्भव थिएन। भिक्षुहरूले त्यो पालना गर्दा पनि हिंसामा टेकेको वर्गीय सत्ता कसरी अहिंसक बन्थ्यो र? यहीँनिर बुद्धका शिक्षामा सबैभन्दा ठूलो समस्या छ, जुन वर्गीय समाजमा लागू हुन सम्भव नै हुँदैन। शोषक र शासक वर्गकै व्यक्ति पनि सबै त्याग गरेर हिँड्न सक्छ। त्यस्ता राजाहरू पनि भेटिन्छन्, तर ती राजाहरूले छाडेपछि पनि हिंसक राज्य त निरन्तर छ, किनभने वर्गले चाहिँ स्वेच्छाले आफ्नो वर्गीय हैसियत त्याग गर्दैन। तब हरेक समुदायमा शोषक वर्ग र अत्याचारलाई खत्तम पार्न शोषित र उत्पीडित समाजले सङ्घर्षको बाटो अख्तियार गर्नै पर्ने हुन्छ। राज्य हिंसाका बलमा चल्ने हुनाले त्यस्तो अत्याचारी राज्यलाई ध्वंस गर्न उत्पीडित वर्ग र समुदायले प्रतिरोधी हिंसा गर्नै पर्ने हुन्छ। अर्का कुनै विकल्प थिएन र छैन। त्यसैले हिंसाकारी सङ्गठित वर्गीय राज्य रहेसम्म अहिंसा वा शान्ति निरपेक्ष हुनै सक्दैन, बरु त्यो त सापेक्षित नै हुन्छ। यसरी समाज बदल्नलाई सबै प्रकारको सङ्घर्षमा जानुपर्ने आवश्यकतामाथि उपेक्षा बुद्ध विचारको सबैभन्दा ठूलो समस्या हो। अम्बेडकरका विचारमा अरू कस्ता कस्ता सीमा र समस्या छन्? दक्षिण एसियाको जात व्यवस्थाको बारेमा युरोपेली विद्वानहरू र भारतका पनि समाज सुधारकहरूले त्यति बेलासम्म केही रचना लेखेका र भारतका ज्योतिबा फुले आदिले दलितको जीवनमा सुधार ल्याउन थोरै भए पनि प्रयत्न गरेका थिए। केरलका अय्यङ्काली जस्ता दलितले भौतिक रूपमै सङ्घर्ष थालेका थिए। त्यसैगरी आर्य समाजीहरूले पनि दलितप्रति सहानुभूतिपूर्ण प्रवृत्ति देखाएका थिए। तर जात व्यवस्थाको उत्पत्ति, त्यसको सामाजिक संरचना, त्यसले निरन्तर उत्पीडनको पुनरुत्पादन गर्ने प्रक्रियाको समग्र चिन्तन गर्ने गरी अध्ययन, लेखन र अभियान चाहिँ अम्बेडकरको उदयपछि नै दक्षिण एसियामा सम्भव भएको हो। उनी आफै दलित समुदायमा जन्मिएर प्राज्ञिक स्तरमा बौद्धिकता हासिल गरेर भौतिक रूपमा समेत अभियानको नेतृत्व गर्न तम्सिएको अवस्थाले पनि जात व्यवस्था र दलितका सन्दर्भमा उनका विचारहरू माथिल्लो स्तरमा जीवन्त हुन पुगेका हुन्। एक शताब्दी अघि जहाँ महात्मा गान्धी, जवाहरलाल नेहरू, मोहम्मद जिन्ना लगायतले कथित उच्च जात र सामन्त वर्गबाट विकसित भई भारतीय राजनीति हाँकिरहेको समयमा समाजको सबैभन्दा पीडितको समस्यालाई प्राज्ञिक रूपमा र आन्दोलनात्मक राजनीतिसहित राजनीतिको केन्द्रीय भागमा स्थापित गराउन सफल हुनु अम्बेडकरको सबभन्दा ठूलो योगदान र सफलता हो। साथै आरक्षण, छुवाछुतलाई दण्डनीय बनाउने लगायतका सुधारवादी व्यवस्था आजभन्दा 70 वर्ष अगाडिको समाजमा संविधानमै लिपिबद्ध हुनु पनि उनको ठूलो योगदान र सफलता मान्नै पर्छ। उनको लेखन र आन्दोलन हुँदैनथ्यो भने आज दक्षिण एसियामा जुन स्तरको दलित चेतना विकसित हुन पुगेको छ त्यो सम्भव थिएन। अन्तर्राष्ट्रिय स्तरमा जात व्यवस्था जसरी अध्ययन, अनुसन्धान र बहसको एउटा विषय आज बनिरहेको छ, यति चाँडै यस्तो व्यवस्था पनि आउँथ्यो भन्न सकिन्न। यस अर्थमा अम्बेडकर जात व्यवस्थाको उन्मूलन र दलितको मुक्ति आन्दोलनका विश्वस्तरीय एक प्रणेता थिए।
उनको चर्चित भनाई शिक्षित बन, सङ्गठित हो, सङ्घर्ष गर त्यति बेलाको दलित समाजका निम्ति निकै नै महत्त्वपूर्ण आह्वान हो। अम्बेडकरको विचार, जीवनी र सङ्घर्षलाई अध्ययन गर्दा जात व्यवस्थाको संरचनाको अध्ययन र भण्डाफोर, दलितहरूलाई सङ्गठित गर्ने चेतनाको निर्माण र राज्य सत्तामा आफ्नो हिस्सेदारी खोज्ने अभियान नै उनको योगदानको सीमा हो। उनलाई अध्ययन गर्दा र उनको जीवनबाट सिक्दा यिनै कुरामा ध्यान दिनु जरुरी छ। अम्बेडकर आफ्नो युगका प्रणेता हुन्, तर अपुग हुन्। पहिलो कुरा, उत्पीडित र उत्पीडक दुवैको दर्शन एउटै हुन सक्छ भनेर बुझ्नु नै दार्शनिक रूपमा उनको समस्या हो। वर्गीय समाजमा वा उत्पीडन विद्यमान भएको समाजमा दर्शन पनि वर्गीय हुन्छ। यो यथार्थ अम्बेडकरले दार्शनिक रूपमा सुल्झाउन सकेको देखिएन। अमेरिका र बेलायतमा बसेर शिक्षा हासिल गरेका उनी पुँजीवादी व्यवस्था र राजनीतिबाट मूल रूपमा प्रभावित भएको देखिन्छ। उनी भौतिकवाद र मार्क्सवाद विरोधी हुन पुग्नुको पछाडि केहीले तत्कालीन भारतीय मार्क्सवादीहरूको कमजोरीलाई जिम्मेवार ठहर्याउँछन्, तर यो दृष्टिकोण ठिक होइन, किनभने अम्बेडकरको बौद्धिक क्षमता र अध्ययनको दायरा त्यति बेलाका कुनै पनि मार्क्सवादी विद्वानको भन्दा कमसल देखा पर्दैन। उनी भारतीय मार्क्सवादीहरूको सीमाभित्रबाट मात्रै मार्क्सवादलाई बुझ्नुपर्ने स्थितिका व्यक्तित्व होइनन्, बरु विश्वव्यापी रूपमा चलेका कम्युनिस्ट आन्दोलन, त्यसको वैचारिक साहित्य र त्यसका उपलब्धिसँग साक्षात्कार भएका र हुन सक्ने हैसियतका हुन्। त्यसैले अम्बेडकर आफ्नै अध्ययनले नै मार्क्सवाद विरोधी र पुँजीवादको पक्षधर बनेको देखिन्छ। धर्मबिना समाज चल्दैन भन्ने दार्शनिक निष्कर्षले उनलाई भौतिकवादबाट अलग रहने दिशामा लग्यो। त्यति मात्र होइन, हिन्दू धर्म त्याग्न जरुरी ठान्दा अनिवार्य रूपमा अर्को धर्ममा प्रवेश गर्नै पर्ने तार्किक अवस्था सिर्जना हुन पुग्यो। जबदेखि विचारधाराहरूले सङ्गठित रूप लिएर राज्य वा सङ्गठित अभियानले त्यसलाई हतियार बनाए, तब नै विचारधाराहरू धर्मका रूपमा अगाडि आएका हुन्। सबै धर्म जब सङ्गठित रूपमा धर्मका रूपमा अगाडि आउँछन्, तिनले शासक वर्ग र समुदायको हित गर्न र शोषित वर्ग एवं समुदायलाई शोषण गर्न सहयोग गर्छन् भन्ने यथार्थलाई आत्मसात गर्न नसक्नु दार्शनिक रूपमा अम्बेडकरको ठूलो समस्या देखिन्छ। ईसाई, बौद्ध वा इस्लाम कुनै पनि धर्ममा आधारित भएका राज्यमा त्यहाँका महिला वा अन्य उत्पीडित वर्ग र समुदायमाथि भइरहेको शोषण र अत्याचारलाई मात्र हेर्दा पनि धर्म कसरी शोषक वर्गको शोषणको हतियार बनेको छ भन्ने प्रष्टै देखिन्छ। धर्म परिवर्तन मार्फत जात व्यवस्थाबाट मुक्ति खोज्ने अम्बेडकरको प्रयत्न राजनीतिक र दार्शनिक दुवै दृष्टिले सही ठहर्दैन। हिन्दू समाजमा धार्मिक क्रियाकलापमा बहिष्कृत रहँदै आएको दलित समुदायलाई भौतिकवादी दिशामा मोड्नुको सट्टा नयाँ धर्म खोज्दै हिँड्ने दिशामा लैजानु एउटा खराब चिजबाट अर्को खराब चिजमा फस्नु जस्तै हो। धर्म परिवर्तनले बढीमा धर्म परिवर्तन गरेको जमातभित्र पुरानो धर्मसँग सम्बन्धित केही विभेदजन्य सांस्कृतिक मुद्दामा राहत प्राप्त हुन सक्छ, तर आर्थिक प्रगति त हुँदैन र राजनीतिक क्षेत्रमा पनि उसको हैसियतको वृद्धि हुँदैन। धर्म परिवर्तन गरेर भूमिहीन किसानले जमिन पाउँदैन र राजनीतिक पार्टी तथा सत्तामा पनि उसको प्रतिनिधित्व वृद्धि हुँदैन। जबकि भूमिहीनता लगायतका आर्थिक जग र राजनीतिक रूपमा कमजोर स्थितिको जगमा नै सांस्कृतिक भेदभाव पनि लगातार टिकिरहेको हुन्छ। दलितको मुक्ति पुँजीवादी व्यवस्था अन्तर्गत नै खोज्नु राजनीतिक रूपमा अम्बेडकरको सबभन्दा ठूलो समस्या हो। दलितको सङ्ख्याको घनत्वको कारणले पुँजीवादी व्यवस्थाभित्र उनीहरूको उत्थान गर्ने अवधारणा नै गलत हुन पुग्दथ्यो। हिन्दू समाजभित्रको 20% भन्दा बढी जनसङ्ख्यालाई उत्थान सम्भव थिएन, बरु उनीहरूको मुक्ति गर्ने गरी राजनीतिक व्यवस्था नै नयाँ बनाउनु आवश्यक हुन्थ्यो, जुन कुरा पुँजीवादभित्र सम्भव थिएन। अम्बेडकरले जहिले पनि भारतीय सत्ताधारीको मूल जमातलाई ब्राह्मणहरूको जमात भनी चित्रण गरे, तर ती ब्राह्मणहरूको सत्ताधारी जमातको जात मात्रै थिएन, उनीहरूको वर्ग पनि थियो। उनीहरू हिजोका सामन्त वर्गबाट आएका थिए र पुँजीवादी राजनीति पनि सँगसँगै गरिरहेका थिए। भारतीय सत्ता एउटै जातबाट मात्रै सत्ताधारीहरू आउने भएको हुनाले जातीय सत्ता थियो। साथै सामन्त वर्ग र पुँजीपति वर्गबाट मात्रै सत्ताधारी आउने भएकाले त्यो सत्ता जातीय सँगसँगै वर्गीय सत्ता पनि थियो। अम्बेडकरले सत्ताको जातीय चरित्रलाई मात्रै आफ्नो सरकारको मूल विषय बनाए, तर त्यस सत्ताको वर्गीय चरित्रलाई उपेक्षा मात्रै गरेन, स्वाभाविक पनि ठाने। सिङ्गो समाजलाई शोषण र उत्पीडन गर्ने पुँजीपति वर्गको वर्गीय हैकमलाई स्वाभाविक ठानिसकेपछि पुँजीपति वर्गको सत्ता अनुगत नै जात व्यवस्थाको अन्त्य र दलित मुक्ति पनि सम्भव हुन्छ भनेर सोच्ने स्थितिमा पुर्यायो। यसरी पुँजीवादी व्यवस्थाभित्र नै आधारभूत रूपमा श्रमिक वर्गको रूपमा रहेका दलितको मुक्ति खोज्ने अम्बेडकरको वैचारिक कि सफल हुन नसकेपछि धर्म परिवर्तनतिर पलायन भएको देखिन्छ, जुन एक प्रकारको ऐतिहासिक त्रासदी हो। भारतमा दलितका सन्दर्भमा काम गर्ने अरू कस्ता कस्ता व्यक्तित्व आए? भारतीय समाजको फैलावट विशाल भएको हुनाले विभिन्न भाषागत राष्ट्रियता दर्जनौँ भएको हुनाले जात व्यवस्था र दलितको जीवनमा सुधारका निम्ति काम गर्ने धेरै पात्र इतिहासमा पाइन्छन्, तर त्यसमध्ये पनि तीनजनाको नाम चाहिँ सर्वाधिक महत्त्वका साथ लिने गरिन्छ। तीमध्ये एक हुन् ज्योतिराव गोविन्दराव फुले, सन् 1827 देखि 1890। संक्षिप्तमा उनलाई ज्योतिबा फुले पनि भनिन्छ। महाराष्ट्रको पुणेमा जन्मेका उनले समाज सुधार सम्बन्धी कामलाई अगाडि बढाएका थिए। गैर दलित परिवारबाट विकसित भएका उनको मुख्य योगदान महिलालाई शिक्षामा अगाडि ल्याउनुपर्छ भन्नेमा छ। भारतमा पहिलो महिला शिक्षण विद्यालय सन् 1848मा स्थापना गर्ने उनै थिए। उनी उन्नत स्तरका लेखक पनि थिए। उनले लेखेको गुलामगिरी नामक पुस्तक अहिले पनि भारतमा पढ्ने सामग्रीमध्ये मानिन्छ। उनले महिलालाई शिक्षा, विधवा विवाहको समर्थन, बाल विवाहको विरोध र दलितमाथिको भेदभाव र उत्पीडनको विरुद्ध लेखेर, बोलेर र अभियानहरू चलाएर समाज सुधारको प्रयत्न गरेका थिए। भारतको इतिहासमा दलित शब्दलाई अछुतहरूको परिचयका रूपमा प्रयोग गर्ने पहिलो व्यक्ति पनि कतिपय विद्वानले उनैलाई मानेका छन्। अर्का व्यक्ति हुन् अय्यङ्काली, सन् 1863देखि 1941। उनको जन्म हाल भारतको केरल राज्यमा पर्ने बेगानुर ट्रावनकोरमा पुलायर नामक अछुत जातमा भएको थियो। पुलायर जात त्यति बेला दासको अवस्थामा थिए। कुनै मनकारी परिवारले उनको परिवारलाई 5 एकड जमिन दान दिएकाले उनको परिवार दासत्वबाट निक्लिएको थियो। त्यति बेला दलितलाई सडकमा गाडामा चढ्ने अधिकार पनि थिएन। अय्यङ्कालीले गाडा किनेर गाडामा चढेर नगर घुमेर विद्रोहको सुरुवात गरेका थिए। यो विद्रोहको परिणाम सन् 1900मा पुग्दा त्यहाँको सबैजसो सडक दलितले भोग्न सक्ने स्थिति बन्न पुग्यो। अय्यङ्कालीले शिक्षामा दलितको पहुँचका निम्ति सङ्घर्ष अघि बढाए। अन्ततः सरकारी स्कुलमा दलित पढ्न पाउने स्थितिसम्म त्यो अघि बढ्यो। उनी आफैले बेङ्गानुरमा दलित शिशुका निम्ति विद्यालय पनि खोलेका थिए। अय्यङ्काली आफै पनि शिक्षित थिएनन्। सङ्घर्षले नै उनले सबै प्रतिष्ठा हासिल गरेका थिए। अन्ततः ट्रावनकोर असेम्ब्ली प्रजासभाको उनी सदस्य पनि छानिएका थिए। भारतीय दलित आन्दोलनमा अम्बेडकरको उदयभन्दा पहिले दलित मुक्तिका पक्षमा व्यावहारिक रूपमै सङ्घर्ष गर्ने दलित व्यक्तित्व अय्यङ्काली नै एकमात्र सबैभन्दा ठूलो नाम हो। त्यसैगरी दक्षिण भारतको तमिलनाडुका गैर दलित परिवारमा जन्मेका इरोड वेङ्कट नायकर रामासामी, इभी रामासामी पेरियार सन् 1879देखि 1973 नास्तिक थिए। सङ्गठित हिन्दुत्वले दलित समाजको विनाश गरेको मान्दथे। उनी हिन्दू वर्ण व्यवस्थाका कट्टर विरोधी थिए। उनले स्वच्छ रामायण नामक पुस्तक लेखेर आर्यले कसरी द्रविडलाई राक्षसीकरण गरेर प्रस्तुत गरे भन्ने कुराको भण्डाफोर गरेका थिए। सो पुस्तक हिन्दीमा अनुवाद हुँदा सरकारले केही समय पुस्तकमाथि प्रतिबन्ध लगाएको थियो। पछि अदालतले प्रतिबन्ध फुकुवा गरेको थियो। उनी बालविवाह, देवदासी प्रथा, दलित उत्पीडन सबै चिजको खुल्ला रूपमा विरोध गर्थे। सुरुमा काङ्ग्रेस पार्टीमा रहेका उनलाई दलितको पक्षमा अभियान चलाउन पार्टीले साथ नदिएपछि त्यो पार्टी छाडेका थिए र जस्टिस पार्टी गठन गरेर अघि बढेका थिए। उनी नास्तिक भएकाले खुल्लम खुल्ला ईश्वरको विरोध गर्थे। विरोधीहरू उनलाई ईश्वरले दण्ड दिने बताउँथे, तर उनी भने सभाहरूबाट ईश्वरसँग शक्ति छ भने सबैभन्दा पहिले मलाई मारोस् भनेर घोषणा गर्थे। उनी 97 वर्षसम्म बाँचे। रामासामी खुल्ला राजनीतिमा भएर पनि समाज सुधारक थिए। त्यति बेलाको समाजले पचाउनै गाह्रो स्तरको नास्तिकता, दलितप्रतिको पक्षधरता हुँदाहुँदै पनि द्रविड राजनीतिको धारालाई विकास गर्न र तमिलनाडुमा जनप्रिय नेताका रूपमा लामो समय स्थापित भइरहनुलाई अपवाद घटनाका रूपमा लिन सकिन्छ। आज भारतीय दलित आन्दोलनको अवस्था कस्तो छ? जात व्यवस्थाको उत्पत्ति, दलित जनसङ्ख्याको विशाल घनत्व र दलित आन्दोलन सङ्गठित हुन सुरु गरेको लामो समयलाई हेर्दा भारतीय दलित आन्दोलन आज जाज्वल्यमान अवस्थामा पुगेको हुनुपर्ने अपेक्षा गर्नु स्वाभाविक हुन्छ, तर यथार्थ भने त्यस्तो पाइँदैन। भारतीय दलित आन्दोलनले दलित मुद्दालाई राजनीतिको केन्द्रीय मुद्दा त सन् 1950मै अर्थात् संविधान निर्माणको बखत नै बनाउन सफल भएको थियो। त्यसमा भीमराव अम्बेडकरको नेतृत्वदायी भूमिका सबैले जानेकै विषय हो। त्यस यता भने दलित आन्दोलन नयाँ उचाइमा उठ्न सकेको देखिँदैन। अझ यसो भन्दा नै सही हुन्छ, भारतीय दलित आन्दोलन सन् 1950 भन्दा यता फरक उचाइमा विकसित हुन सकेको छैन। 1. भारतीय काङ्ग्रेस, भारतीय जनता पार्टी लगायतका ठूला संसदवादी पुँजीवादी पार्टी आबद्ध दलितहरूको कुनै आन्दोलनकारी गतिविधि नै छैन। बरु पार्टीले सत्तामा गएर जे गर्छ त्यसैलाई दलित मुक्ति हुन्छ भन्ने प्रचार गर्नु नै तिनको मुख्य काम हो। दलितभित्रको यो प्रवृत्ति भारतीय दलित आन्दोलनको दलित विरोधी प्रतिक्रियावादी प्रवृत्ति हो। सत्ताधारी वर्ग र जातको गुलामी गरेर निजी स्वार्थपूर्ति गर्नु तथा आम दलितलाई भ्रम दिनु नै यस प्रवृत्तिको मुख्य उद्देश्य हो। 2. भारतमा सबैभन्दा बढी दलित गतिविधि गरिरहेको चाहिँ अम्बेडकरपन्थी सुधारवादी प्रवृत्तिले हो। दलित बहुल पार्टी गठनदेखि अम्बेडकरको महिमागानमा यही प्रवृत्ति सबैभन्दा अगाडि देखिन्छ। काशीराम मायावतीदेखि रामविलास पासवानसम्मका दलित नेता यसै प्रवृत्तिका नायक हुन्। यस प्रवृत्तिले धर्म परिवर्तन गरी बौद्ध धर्म अँगाल्नु र संविधानका सुधारवादी व्यवस्थालाई अक्षरशः लागू गर्यो भने दलित समस्या समाधान हुने बताउँछ। जबकि न त विगत 70 वर्षमा धर्म परिवर्तन गर्नेको सङ्ख्या गुणात्मक रूपमा बढिरहेको छ, न त धर्म परिवर्तन गरेका माथि नै भेदभावको अन्त्य भयो। भारतीय संविधान त यथार्थमा पुँजीवादी संविधान हो। त्यो पुँजीवाद सन् 1950को जस्तो पनि छैन। बरु आजको पुँजीवादले त जात व्यवस्थालाई सहवरण गरी आफ्नो बनाइसक्यो। तब आजको पुँजीवादी व्यवस्थाभित्रै भारतीय संविधानमा सुधारवादी व्यवस्था लागू गर्न न त पुँजीपति वर्गले दिन्छ, न त त्यो लागू गरेर नै पनि दलित मुक्ति हुन्छ। पुँजीवादी संसदीय व्यवस्थाभित्रै सुधारद्वारा मुक्ति खोज्नु यस प्रवृत्तिको मुख्य समस्या हो। अम्बेडकरले विगतमा गरेका जात व्यवस्थाबारेको व्याख्या भट्याउनु, यस कार्यबाट आम दलितलाई भ्रममा पार्नु अनि शोषक वर्गीय तथा जातीय संसदीय व्यवस्थाभित्रै आफ्नो राजनीतिक स्वार्थ पूरा गर्नु यस प्रवृत्तिका नेताहरूको पेसा हो। वास्तवमा अम्बेडकरले विगतमा गरेका सङ्घर्षका गाथा गाएर आम दलितलाई पुँजीवादी संसदीय व्यवस्थाकै नयाँ दास बनाउन प्रशिक्षित गर्ने हुनाले यो प्रवृत्ति पनि भारतीय दलित आन्दोलनमा सुधारवादी मुखडामा प्रकट हुने प्रतिक्रियावादी प्रवृत्ति नै हो। यो प्रवृत्ति अम्बेडकरपन्थीका रूपमा प्रकट भए पनि सारमा अम्बेडकरलाई भजाइ खाने अवसरवादी प्रवृत्ति मात्र हो। अम्बेडकरका काम लाग्ने योगदानलाई जोगाउन पनि यस प्रवृत्तिबाट अम्बेडकरलाई क्रान्तिकारीहरूले अलग गर्नु जरुरी छ। 3. भारतीय मार्क्सवादी आन्दोलनका भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी कम्युनिस्ट पार्टी जस्ता संसदीय कम्युनिस्ट पार्टीसँग दलित मुक्तिबारे ठोस अवधारणा केही पाइँदैन। विगतमा जस्तै यिनीहरू केवल वर्गको कुरा गर्छन् र जात व्यवस्थामा गम्भीर रूपमा प्रवेश गर्न चाहँदैन। भारतीय जात व्यवस्थामा आधारित समाजमा वर्ग र जात एक अर्कामा अन्तर्घुलित छन् तथा दलित वास्तवमा भारतीय समाजको मूलत सर्वहारा श्रमिक वर्ग नै हो भन्ने तथ्यतिर पटक्कै ध्यान दिन चाहँदैनन्। विगतमा दलित समुदायमा व्यापक रूपमा यिनको प्रभाव रहे पनि आज भने यिनीहरू दलित समुदायबाट तीव्र रूपमा कट्दै गएको पाइन्छ। कार्यक्रमका रूपमा यी पार्टीसँग दलितका रूपमा पुँजीवादी संसदीय अन्य पार्टीसँग भन्दा गुणात्मक रूपमा फरक कार्यक्रम पाइँदैन। त्यस अर्थमा परम्परागत भारतीय संसदीय कम्युनिस्ट पार्टीहरू पनि सुधारवादभन्दा माथि उक्लेका छैनन्। सुधारवाद अन्ततः प्रतिक्रियावाद नै हो, दुश्मन प्रवृत्ति नै हो। कुरा कति मात्रै हो भने यो प्रवृत्ति सत्ताधारी नभएकाले यसको वास्तविक व्यावहारिक दलित विरोधी प्रतिक्रियावादी रूप व्यापक रूपमा प्रकट नभएको मात्र हो। 4. भारतीय कम्युनिस्ट आन्दोलनको ठूलो हिस्सा संसदीय पुँजीवाद समक्ष आत्मसमर्पण गरेसँगै त्यहाँका सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूले आन्दोलनलाई पुनः सङ्गठित गर्ने अभियानमा तीव्रता साथ अघि बढेका छन्। संसदीय पुँजीवाद व्यवस्थामा विकल्पमा वैज्ञानिक समाजवादलाई लक्ष्य बनाएर क्रियाशीलहरू विभिन्न भूमिगत कम्युनिस्ट पार्टीले विगतका त्रुटिलाई सिंहावलोकन गरी विश्लेषण, कार्यनीति र रणनीतिमा व्यापक परिमार्जनसहित अगाडि बढाउने प्रयत्न गरिरहेको पाइन्छ। उनीहरूको जात व्यवस्था र दलितबारे अझै गुणात्मक रूपमै नयाँ नीति बनाइसकेको व्यवहारमा प्रकट नभए पनि विगतको भन्दा त्यस विषयमा निकै सृजनात्मक हुँदै गएको पाइएको छ। यस प्रवृत्तिले इतिहासमा कहिल्यै नदेखेको अखिल भारतीय जाति विरोधी मञ्च जस्ता भातृ सङ्गठन नै बनाएर काम गर्न थालेबाट पनि भारतीय कम्युनिस्ट क्रान्तिकारीहरूमा विगतमा भन्दा धेरै परिवर्तन आएको बुझ्न सकिन्छ। जात व्यवस्था अन्तर्गत दलितको मुक्ति नहुने, मार्क्सवादी विचारले मात्र दलित मुक्तिलाई पनि दिशा दिन सक्ने, त्यसका निम्ति मार्क्सवादलाई दलितका सन्दर्भमा सृजनात्मक रूपमा लागू गर्नुपर्ने जस्ता मतसहितको यो प्रवृत्ति नै भारतीय दलित आन्दोलनको आजको सापेक्षतामा क्रान्तिकारी प्रवृत्ति हो। यस प्रवृत्तिभित्र अम्बेडकरको योगदानलाई सीमासहितको योगदानका रूपमा स्वीकार गर्ने र मार्क्सवाद अनिवार्य छ भनेर बुझ्ने बौद्धिकहरू ठूलो हिस्सा पर्छ। यो प्रवृत्ति अझै कमजोर नै देखिए पनि भविष्य यसै प्रवृत्तिको उज्ज्वल हुने सम्भावना प्रबल देखिन्छ।